भूमि व्यवस्था मन्त्रालयले 2067 सालमा फेरि अर्को प्रस्ताव लगाएको छ, यो ठाउँमा संरचना विस्तार गर्ने, त्यहाँ बसेका मोहीहरूको हकमा बालुवाटार ललिता निवास वरिपरिकै फल्ला फल्ला ठाउँमा उहाँहरूलाई सट्टा भर्ना दिने भनेर निर्णय गरेका छ। त्यो सट्टाभट्टा गर्ने भनेर निर्णय भएको ठाउँ भनेको अहिले उठेको प्रसङ्ग राजकुलो पर्दो रहेछ, सार्वजनिक जग्गा पर्दो रहेछ, बाटो पर्दो रहेछ। आज उठेको प्रश्न यो हो। अनि बाटो यति कायम गर्ने भन्ने पनि स्पष्ट रूपमा भनेको छ, त्यो बाटो पनि छुट्टिया छ। तर केही जग्गाहरू राजकुलामा पर्यो, सार्वजनिकमा पर्यो, बाटोमा पर्यो। त्यसैले अहिले त्यो निर्णयलाई, तात्कालीन निर्णयलाई जहाँ त्यो चिज परेको छ त्यो खारेज गर्नु भनेर भनेको छ। त्यसको सन्दर्भमा अलिकति हामीले छानबिन गर्दैछौँ। अब त्यो कानुन विपरीतका कुराहरू खारेज गर्ने कुरा त छँदैछ, कतिपय कानुन सम्मत कुराहरू नपरोस्। त्यसो गरिरहँदा मोहीको व्यवस्थापनको कुरा पनि सरकारले सोच्नुपर्ने हुन्छ। त्यसैले अलिकति हामी कहाँ के हो त, कुन अवस्था, कुन किताको के अवस्था हो, हामीले त्यो खोजौँ भनेर अलिकति खोजेका छौँ। त्यो खोज्ने बित्तिकै त्यो खारेजको निम्ति पनि हामी फेरि थप प्रक्रिया अगाडि बढाउने गरी नै भूमि व्यवस्था मन्त्रालय कहीँनिर अप्ठ्यारो नपर्ने गरी, भोलि फेरि थप समस्या नआउने गरी अलि म्याच्योर प्रस्तावका साथ अगाडि जाउँ भनेर हामी तयारीमा भएको अवस्था छ। हामीले यसो गरिरहँदा मैले तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, अलिकति केही नेताहरूसित जोडिएका, ठुला मान्छेहरूसित जोडिएका प्रसङ्ग तपाईँहरूले उठाउनु भएको छ। जहाँसम्म मैले यहाँ पनि भन्नै पर्ने हुन्छ, तपाईँहरूले प्रश्न उठाएपछि विष्णु पौडेलको छोरा नवीन पौडेलसित जोडिएर आयो, हामीले अध्ययन गऱ्यौँ। उहाँले जुन जग्गा किन्नु भएको छ त्यो मोही किटान भएर मोही साबित भएको, मोही कायम भएको जग्गा व्यक्तिमा हस्तान्तरण हुँदै छैटौँ मान्छेको रूपमा उहाँले उहाँको छोराको नाममा हस्तान्तरण भएको छ। त्यहाँ दुईवटा प्रश्न, एउटा मोही कायम भएको हो कि होइन, अर्को कुरा सरकारले अधिकरण गरेर जफत गरेको जग्गा हो कि होइन। सरकारले अधिकरण गरेर जफत गरेको जग्गा 100% रङ छ, त्यो भित्रको बसोबासी सरकारले हेर्ने भन्ने प्रश्नै आउँदैन, सिधै खारेजमा जान्छ, फिर्ता हुने कुरा हुन्छ। जहाँसम्म यो सरकारले मोही कायम गरेका छ, आफैले मोही कायम गरेका छ, मोहीको अधिकार दिएका छ, अनि मोही कायम भइसकेपछि उसले पूर्जा प्राप्त गरेको छ, यो अलिकति सरकारले नै वैधानिकता प्राप्त गरेको विषय हो। त्यसैले विष्णुको छोरा नवीन पौडेलले प्राप्त गरेको जग्गा मोही कायम भएर हस्तान्तरण हुँदै हुँदै जाँदा छैटौँ मान्छेको रूपमा उहाँले प्राप्त गर्नुभएको छ। यो हेरिरहँदाखेरि मोही कायम भएको जग्गामाथि सम्भवतः प्रश्न उठ्दैन भन्ने लाग्छ।